आफ्नो यौन चाहना पुरा गर्नको लागि लोग्ने मान्छे केटा मान्छेले पनि अनि गर्भधारण गर्ने, गर्भधारण गरेपछि अधिकांशहरूले के गर्ने भने गर्भपतन गर्ने चलन छ। त्यसैले के भने गर्भधारण गरेको त उसले के भनेदेखि मिन्स बन्द हुने बित्तिकै अथवा रजस्वला बन्द हुने बित्तिकै आफू 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिमाना हुन्छ।
नमस्कार हजुर, म राजु लामा मङ्गोलियन आर्ट। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार हजुर।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज विशेष गरेर हामीसँग सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीजी हुनुहुन्छ र आजको विषयवस्तु रहेको छ समसामयिक जल्दा बल्दा विषयवस्तुमा हामीले केही कानुनी पाटो यसको के रहन्छ भन्ने हिसाबले कानुनी पाटो केलाउन खोजिरहेका छौँ। भर्खरै मात्र कपनमा एकजना नवजात शिशु जुन कार्टुनमा भेटिएको थियो त्यो काण्ड सेलाउन नपाउँदै फेरि काठमाडौँको पेप्सीकोलामा हिजो मात्रै एकजना 16-17 वर्षीय जो युवतीले चाहिँ जन्माएको 2 घन्टा पनि नबित्दै झाडीमा लगेर फालेको फेला परेको छ र यसको कानुनी पाटो के रहन्छ, यसको यो कुन किसिमको सामाजिक अपराध हो र ती आमालाई कस्तो खालको चाहिँ कानुनी कारवाही हुन्छ, यो विषयमा हामी फोकस गरेर संवाद गर्न लागिरहेका छौँ। म यतिखेर बोर्ण सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर। हजुर, आराम हुनुहुन्छ?
धन्यवाद। आराम।
हजुर, विशेष गरेर दिन प्रतिदिन नेपालमा यस्ता खालका आपराधिक घटनाहरू घटिरहेका छन्, जस्तो बच्चा जन्माउने, जन्माइसके पछाडि चाहिँ त्यो अवैध रूपमा पनि जन्मिएको हुनसक्छ, अर्थात् एबिसिडी अरू कारणले पनि फाल्ने, खोलामा, नदीमा, त्यस पछाडि झाडीमा होइन लगेर फाल्ने, यस्ता खालका घटनाहरू एकपछि अर्को दोहोरिरहेका छन्। जस्तो यी आमालाई कस्तो खालको चाहिँ कारबाही हुन सक्ला, कस्तो खालको सामाजिक अपराध भनिन्छ यसलाई सर?
अब यो अहिले जुन के भनेदेखि बालबालिका जो फाल्ने भन्ने कुरा छ, यो चाहिँ निकै एउटा गम्भीर किसिमको एउटा के भनेदेखि अपराध के भनेदेखि हो। किनभने कुनै पनि बच्चा आफ्नो गर्भमा के रहेपछि गर्भमा रहेको जुन बच्चा हुन्छ त्यो बच्चालाई गर्भमा रहन्जेलसम्म पनि त्यो बच्चाको के भने संरक्षण गर्नुपर्ने, अनि जन्मिसकेपछि त्यसको पालन पोषण अनि हुर्काउने दायित्व त्यो के भने जन्म दिने आमाको र उसको के भनेदेखि जसको बच्चा हो अथवा के भने जसको वीर्यबाट त्यो बच्चा जन्मिएको छ उसको बाउको के भनेदेखि हुन्छ। तर यो अहिले केही समय वर्ष के यतातिर नेपाली समाजमा अहिले के भएको छ भने यो केटाकेटी बिचको, पुरुष र महिला बिचको जुन सम्बन्ध छ त्यो सम्बन्ध अलिकति अनुशासित सम्बन्ध हुन सकिरहेको स्थिति छैन। आफ्नो यौन चाहना पुरा गर्नको लागि लोग्ने मान्छे केटा मान्छेले पनि अनुचित किसिमको गैर कानुनी यौन सम्बन्धहरू राख्ने, केटी मान्छेहरूले पनि त्यस्तो किसिमको सम्बन्ध राख्ने, महिलाहरूले पनि त्यस्तो किसिमको सम्बन्ध राख्ने गर्ने गरेको छ। र त्यसको परिणाम त के हुन्छ भने जब गैर कानुनी अथवा अवैध सम्बन्ध राखिसकेपछि त्यसले ल्याउने के दुष्परिणामहरू विभिन्न किसिमका दुष्परिणामहरू हुन्छन्। एउटा त त्यो त्यस्तो सम्बन्धबाट के भनेदेखि समाजले परिवारले थाहा जानकारी के भने भयो भने एउटा इज्जत मान प्रतिष्ठासँग जोडिएको कुरा पनि भयो, इज्जत मान प्रतिष्ठा पनि जाने कुरा हुन्छ। दोस्रो कुरा के भने त्यो कारणले गर्दाखेरि कैयौँ मान्छेको पारिवारिक जीवन एउटा विघटन हुने स्थिति पनि के भनेदेखि आउँछ। र त्यसैले गर्दाखेरि कानुनले चाहिँ के भन्छ भने कि केटो मान्छे र केटी मान्छे बिचको सम्बन्ध अथवा महिला र पुरुष बिचको सम्बन्ध चाहिँ त्यो वैध सम्बन्ध गर्नुपर्छ, जसले गर्दाखेरि के हो भने दुईटा के भनेदेखिको बिचको के जो सम्बन्धबाट कसैलाई असर नगरोस्, दुवै पक्षलाई असर पनि नगरोस्, समाजलाई पनि असर नगरोस्, पारिवारिक जीवन पनि के भनेदेखि विघटन नहोस्, पारिवारिक जीवनमा पनि सङ्कट नआओस् भन्ने कानुनले उद्देश्य राखेको के भने पाइन्छ। तर कानुनले त्यो नियन्त्रण गर्न के भने खोजे पनि तर त्यो प्रवृत्ति भने समाजमा त दिन प्रतिदिन के भनेदेखि झाँगिँदैछ।
पक्कै पनि।
विवाहिता के भने महिला छ, आफ्नो श्रीमान छँदैछ, तैपनि उसले अर्को पुरुषसँग सम्बन्ध राखिरहेको हुन्छ। त्यस्तै गरेर विवाहिता लोग्ने मान्छे छ अथवा केटा छ, उसले के हो त भनेदेखि आफ्नो श्रीमती हुँदाहुँदै अर्को मान्छेसँग के भनेदेखि सम्बन्ध राखिरहेको स्थिति हुन्छ। र जब के भनेदेखि लोग्ने मान्छे र आइए मान्छेको बिचमा, केटा र केटीको बिचमा शारीरिक सम्बन्ध के भने राख्ने काम हुन्छ, हुँदाखेरि त्यसका के भने बच्चा बच्ची नजन्मियोस् भन्नको लागि सुरक्षित के भनेदेखि साधनहरू अपनाउँदाखेरि त गर्भधारण गर्ने अवस्था हुँदैन। तर त्यसलाई के भने असुरक्षित तरिकाले उनीहरूले सम्बन्ध राखे भने गर्भधारण पनि हुन सक्छ। तर यो अहिले चाहिँ आम धेरै चाहिँ के छ भने अवैध रूपमा सम्बन्ध राख्ने केटाकेटी, महिला र पुरुषको बिचमा, अनि गर्भधारण गर्ने, गर्भधारण गरेपछि अधिकांशहरूले के गर्ने भने गर्भपतन गर्ने चलन छ। त्यसैले के भने यो समाजमा एउटा विकृतिको रूपमा यो धेरै के भने अवैध सम्बन्ध राख्ने, गर्भधारण गर्ने, त्यसपछि गर्भपतन गराउने हुँदाखेरि पनि यो चाहिँ के भने खास के भनेदेखि कानुनको दायराभित्र आउने, आम समाजले थाहा पाउन के भने पाउँदैन। तपाईँ देखिहाल्नुहुन्छ अहिले के भने गर्भधारण गर्भ के भने पतनसम्म गर्ने सम्बन्धी हरेक के भनेदेखि टोल टोलमै जस्तो हरेक ठाउँमा के भने त्यस्ता के रहेका छन् भने यो के भने मेडिकल के भनेदेखि उपचार दिने, त्यस्तो सेवा दिने के भनेदेखि स्वास्थ्य सेवा केन्द्रहरू के भने रहेका के भने स्थिति छन्। अब यो अहिले चाहिँ यी सबै के भने सामाजिक अपराध पर्दा पछाडि भइरहे पनि तर के भने बाहिर सार्वजनिक नहुनुको पछाडिको कारण चाहिँ के हो भने उनीहरू के भने गर्भपतन गर्ने सुविधाहरू के भनेदेखि छन्, त्यसैले बाहिर आउँदैन। फेरि पछि के भने यो त धेरै आम रूपमा बढेर गइसकिसकेपछि अब पछि अहिले बनेको मुल्की अपराध संहितामा नै नयाँ एउटा के भने के व्यवस्था गरियो भने गर्भपतनलाई उसले के भने कानुनी मान्यता के भने दियो। जस्तो गर्भपतन पहिलाको के भनेदेखि व्यवस्थामा के थियो, गर्भपतन गर्नलाई अलिकति कडाइ थियो। अहिलेको चाहिँ समाजमा जब त्यो व्यवस्था त्यसलाई नियन्त्रण गर्न सकिँदैन कानुनले जबरजस्ती रूपमा, त्यसलाई बरु के भने एउटा व्यवस्थित गराउनु पर्छ भनेर गर्भपतनलाई के भने मान्यता। जस्तो के भने कुनै महिला मान्छेले अथवा कुनै केटीले गर्भ के भने धारण गर्यो, गर्भधारण गरेको त उसले के भनेदेखि मिन्स बन्द हुने बित्तिकै अथवा रजस्वला बन्द हुने बित्तिकै आफू गर्भवती भएको भन्ने कुरा थाहा पाउँछ अथवा जाँच गराउँदा पनि थाहा पाउने अवस्था हुन्छ। भएपछि त 84 दिनसम्मको जुन के भने गर्भमा रहेको बच्चा छ त्यो बच्चा चाहिँ आमाले त्यो बच्चा जन्माउन चाहेन भने त्यो बच्चालाई के गर्न सक्छ भने उसले के भने गर्भपतन गराउन के भने सक्छ, होइन? सक्नाले त्यो के भने छुटहरू के भने दिएको छ, दिएको हुनाले छुट छ।
यो चाहिँ कानुनमा छुट छ।
84 दिन भनेको त लगभग 3 महिना जस्तो, 90 दिन भएको भए 6 दिन न कमी हो, 3 महिनाको लगभगको बच्चालाई त गर्भपतन गर्न त कानुनले नै छुट के अरे दिएको छ।
पक्कै पनि।
अब आयो प्रश्न के भने यो यस्तो बच्चा के भने जन्म दिएर अवैध गर्भ लिने अनि त्यसलाई के भनेदेखि बच्चा जन्माएर फ्याँक्ने भन्ने कुरो त अहिले धेरै कम सुनिने के गरेको थियो। किन जब गर्भपतन नै गर्न के भने कानुनले दिएको छ भने त्यो गर्नुपर्ने त जरुरी त हुँदैन नि त, होइन? तर यो कुनै यदा कदा जस्तो अहिले तपाईँले कपनको जुन घटना भयो, अब त्यस्तो घटना त के भने बडो के भने त्यो घटना त के भने एउटा रहस्यमय घटना भयो।
पक्कै पनि। पक्कै।
त्यो मलाई लाग्छ त्यो जुन के भने अवैध जुन गर्भ के भने धारण गरेको जो के भनेदेखि जुन के भने केटी अथवा के भने महिला मान्छे, केटी मान्छे नै रहेछन् भर्खरको यौन, होइन? अब एउटा कुरा हुन्छ ऊ के भने उसँग के भनेदेखि एउटा ज्ञानको अभाव, उसको के भने सहयोगको अभाव, के गर्भ धारण गर्यो, गरेपछि त्यो चाहिँ बच्चा गर्भपतन गराउनको लागि कहाँ जानुपर्छ, के गर्नुपर्छ, कानुनले के पाउँछ भन्ने किसिमको जानकारी नभएको गर्भ बोकेरै बस्यो, एउटा स्थिति। अर्को त्यहाँ के हुनसक्छ भने कुनै केटासँग बिहा गर्ने भनेर उनीहरू बिचको शारीरिक सम्बन्ध भयो, सम्बन्ध भएपछि गर्भ रहन गयो, गर्भ रहेपछि त्यो केटाले चाहिँ अहिले आएर स्वीकार्न नसक्ने स्थिति बन्यो भने अब उसले मलाई स्वीकार्दैन भने त्यो बच्चा के भनेदेखि त्यो बच्चाको लागि अब के गर्ने, बच्चा त के भने हुर्किएर पेटमा ठुलो भइसक्यो, त्यस कारण के भने जन्माएर के भनेदेखि फ्याँक्ने भन्ने यस्तो यदाकदा। तर प्रायः जसो के भनेदेखि आमाहरूले चाहिँ बच्चा फ्याँक्न के भने तयार हुँदैन, किन बच्चाको त माया लाग्छ नि, उसले के भने 9 महिनासम्म के भने गर्भमा के भने रहेको हुन्छ। अब यी के भनेदेखि महिलाको, यी केटीको के पर्यो त्यस्तो जसले गर्दाखेरि बच्चा जन्माएर जिउँदो बच्चा फ्याँकिन्, अनि फ्याँक्दाखेरि त यो त के एउटा अजिबको के घटना भयो। अब कानुनले के भन्छ भने कि गर्भपतनको लागि अधिकार, त्यो गर्भपतनको लागि के हो भने जस्तो अहिले लगभग 3 महिनाको बच्चा के भने गर्भपतन गराउन पाउँछ, त्योभन्दा माथिको के भने गर्भपतन गराउनलाई पनि कानुनले के गरेको छ, बन्द होइन बन्देज के भने लगाएको छ। लगभग 3 महिनासम्म चाहिँ गर्भपतन हुने भयो, किनभने त्योभन्दा माथिको भइसकेपछि करिब करिब पेटभित्रको बच्चाको एउटा जीवन बनिसकेको हुन्छ। त्यो भनेको एउटा जीवित भइसकेको, पेटभित्र जीवित भइसकेकोलाई के भने पतन गराउने भनेको करिब मार्ने जस्तो कुरा नि त हो, ज्यान मार्ने जस्तो कुरा हो। त्यस कारण त्यसलाई कानुनले दिँदैन। अब यी महिला के हो, म त्यही भन्दैछु, यी महिलालाई चाहिँ के हुने त भन्दाखेरि अब मुल्की अपराध के भनेदेखि संहिताको अहिले के भनेदेखि जुन ज्यान सम्बन्धी महलको दफा 184, त्यो 184 भन्दा के भन्छ भने कुनै पनि महिलाले होस् अथवा पुरुषले होस्, जसले होस्, एउटा जन्म दिएको जो बच्चा चाहिँ फ्याँकिदियो भने, फ्याँक्यो भने चाहिँ र फ्याँकेको तर के अरे मरेको स्थिति छैन भने त्यसलाई के भने कति सजाय हुन्छ भन्दा 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिमाना हुन्छ।
अब यी महिलालाई चाहिँ कस्तो कारवाही होला चाहिँ?
अहिले जो के भनेदेखि महिला अहिले पक्राउ गरेको भनेको आएको छ ती केटी मान्छे, अब ती के भने तिनलाई के भने कानुनको अज्ञानता अथवा सहयोगीको अभावमा विभिन्न गर्दाखेरि उनले के भने जन्मिसकेको बच्चालाई जुन के भने फ्याँक्ने गरे उनलाई 3 वर्षदेखि 30,000 रुपियाँसम्म के भने जरिमाना हुन सक्ने स्थिति हुन्छ। अब कथमकाल त्यो फ्याँकिएको बच्चा मरेको भए के हुन्थ्यो होइन, यो पनि त आम जनताले जानकारी किन राख्नुपर्ने हुन्छ। भन्दाखेरि त्यो फ्याँकिएको यदि के भने बच्चा के भने मरेको भए मानिसको ज्यान मारे सरह मानिन्थ्यो। ज्यान मारे सरहको के भने मानिँदाखेरि उसलाई सजाय कति हुन्थ्यो त भने 20 वर्षसम्म के भने अथवा जन्म कैदसम्म के भने सजाय हुने अवस्था हुन्थ्यो। भएको हुनाले अब यो चाहिँ अहिले त्यो जुन बच्चा फ्याँकेको काण्डमा ती के भने जो केटी मान्छे हुन्, भर्खरको के भने कम के भने उमेर छ, ती अब के हो भने एउटा के देखियो त भन्दाखेरि कानुनको फन्दामा ऊ सजायको भागी बन्ने के भने स्थिति बन्यो।
जस्तो उहाँले त अब जस्तो कानुनमा व्यवस्था के छ भने 20 वर्ष मुनि त एउटा जसले बिहे गरे पनि एउटा बाल विवाह र अब त्यो बच्चाले भोलि चाहिँ जन्म दर्ता गर्दा पनि अप्ठ्यारो हुने स्थिति आउने होइन। अब बुवा आमाको विवाह दर्ता चाहिन्छ, विवाह भइसकेकाहरूको पनि त्यो हिसाबले हेर्दा पनि त्यसको चाहिँ सजाय होला कि नहोला उनलाई के छ?
अब यस्तो छ, अब तिनको के भने जस्तो अहिले कानुनले के भनेको छ भने केटा अथवा केटी अथवा महिला अथवा पुरुषको 20 वर्ष नभइकन कानुनले विवाह गर्नको लागि त्यसलाई मान्यता दिँदैन। त्यो 20 वर्षभन्दा के भने अगाडि के भने विवाह गरे भने त्यसलाई के हुन्छ, कानुनले के भने कि मान्यता पाउँदैन, त्यसलाई त्यो विवाह के भन्छ बद्दर विवाह हुन्छ। तर अहिले समाजमा कस्तो देखिन्छ, कानुनले चाहिँ 20 वर्षको के भने सीमा तोक्यो, तर अब अहिले तपाईँ देख्नुहुन्छ के भने 10+2मै पढ्दै गरेका अथवा के भने 16-17 वर्ष के भने लागेका केटा केटीहरू भए, उनीहरूको अहिलेको के भने सामाजिक सञ्जाल भयो, फिल्म भयो, विभिन्न किसिमका यस्ता के भने यौन सम्बन्धी के भनेदेखि लिङ्कहरू, यस्ता किसिमका सामग्रीहरू हेरेर उनीहरूमा के त्यसमा एउटा के भने जिज्ञासा त्यो कस्तो हुन्छ भन्ने किसिमको भएको हुनाले अहिले के भइरहेको छ भने कानुनले त 20 वर्ष भनौँ, तर त्योभन्दा अगाडि नै प्रेम गर्ने, शारीरिक सम्बन्ध राख्ने र कैयौँ त के हो भने त्यो के भनेदेखि यो अपरिपक्व उमेरमा गरेको बिहा गरेर के भने श्रीमान श्रीमती भएर पनि बस्ने, तर कानुनले त्यसलाई त के भन्ने मान्यता के दिँदैन। तपाईँ त्यो त घटना तपाईँ के देख्नुभयो भने तपाईँ अहिले पनि भन्नुहोस्, त्यो अर्जुन विकको केस, अर्जुन विकको केस पनि के रहेछ भन्दाखेरि 15 वर्षको केटी के बिहा गरेको रहेछ। त्यो नि बाल बिहाको अवस्था थियो। त्यो बाल विवाह त उसले के भने अर्जुन विकले सजाय पाउन सक्ने अवस्था के थियो भने 6 महिना कैद र 10,000 रुपियाँसम्म जरिमाना के भने हुन सक्ने के भनेदेखि अवस्था थियो होइन। त्यस्तै गरेर एउटा एकजना दलितको त्यो एउटा काण्ड भयो नि उसमा रुकुममा,
नवराज
नवराज विकको पनि त्यस्तै हो। त्यो पनि के हो भने त्यो केटी मान्छेको उमेर 15 वर्षको रहेछ, उनीहरू लभ गर्थे, अब के भने विवाह गर्न के भने चाहने, तर के भने अब दलित गैर दलितको प्रश्न पनि आयो। आउँदाखेरि त त्यो बिहा के भनेदेखि हुनै सक्ने विवाह थिएन। त्यो बिहा चाहिँ के भने एकछिन त्यहाँ त के भने अर्को घटना भयो नि त, मान्छे ज्यान मार्ने काम भयो, त्यो जुन एउटा दुर्भाग्यपूर्ण निन्दनीय काम भयो। तर त्यो त्यस दिन के भने अर्जुन त्यति बेलाको के भने त्यो उसले त्यो 15 वर्षको केटी भगाएर लिएर गएको भयो भने के हुन्थ्यो, 3 वर्ष कैद र 30,000 रुपियाँ के भने जरिमाना हुन्थ्यो। हेर्नुहोस्, यस्तो हो। त्यस कारण अहिले त के भने यो अहिले खास गरेर के भनेदेखि युवा पुस्ताहरूमा सेक्स प्रति अथवा यौनप्रति के भने बढी के भने आकर्षण भएको हुनाले अपरिपक्व उमेरमा नै जो शारीरिक सम्बन्ध राख्ने, जसले गर्दाखेरि गर्भ रहने, दुर्भाग्य हुने अथवा पछि गएर विवाह के भने सफल हुन सकेन भने पछि के भने डिप्रेसनमा जाने, कोहीले आत्महत्या गर्ने, यस्तो किसिमको समस्याहरू छ। त्यो भएको हुनाले एउटा चाहिँ के गर्न जरुरी छ भने अहिले त्यो केटाकेटीहरूलाई थाहा जानकारी पनि छैन, घर परिवारले पनि, त्यसपछि स्कुल कलेजमा पनि, अनि सामाजिक संस्थाहरू पनि बालबालिकालाई के भने बालबालिकाहरूलाई खास गरेर के भनेदेखि 20 वर्ष नपुगेका केटा अथवा केटी अविवाहिताहरू जुन छन् उनीहरूलाई चाहिँ के भने नेपालको कानुन यस्तो छ, तिमीहरूले अहिले लभ गर्ने उमेर होइन, कानुनले त्यसलाई मान्यता दिएन, यो उमेरमा 20 वर्ष नपुगे बिहा गर्न पाइँदैन, त्यस्तो यस्तो काम गर्नु हुँदैन भन्दा उनीहरूलाई सचेतता जानकारी के भने गराउनु पर्ने अवस्था छ। एकातिर कानुनले मान्यता दिएन, अर्कोतिर पढ्नुपर्ने उमेरमा के भने उनीहरू त्यसरी केटाकेटीको बिचको के भने शारीरिक सम्बन्ध हुने, प्रेम गर्ने गर्दाखेरि पढाइ पनि बिग्रियो नि, जीवनै के भने बर्बाद हुने अवस्था के भने हुन्छ।
पक्कै पनि। जस्तो मैले जोड्न चाहेको कुरा चाहिँ बोल्न सकियो भने जस्तो दुईजना बुवा आमा भनौँ, अर्थात् अब दुईजनाको सम्बन्ध बिना त बच्चा जन्मिने कुरै भएन होइन। जस्तो अवैध जन्मिए पनि आमालाई त बुवाको हो भन्ने थाहा नै भइहाल्छ होइन। र जस्तो अहिलेको घटनालाई हेर्ने हो भने अब ती बिचरा नवजात शिशु होइन, ऊ त निकै अन्यायमा पर्न सक्ने सम्भावना देखिन्छ। बुवाको हो अहिलेसम्म चाहिँ प्रष्ट रूपमा चाहिँ आइसकेको पनि छैन भने आमा पनि लगभग 17 वर्षभन्दा बढी भएको छैन भन्ने कुरा आएको छ। यो हिसाबले हेर्दाखेरि त्यो बच्चामा कानुनी हिसाबले भोलि समाधान अर्थात् कानुनी हिसाबले चाहिँ न्याय दिने अन्याय दिने अलिकति यो पाटो चाहिँ केलाई दिनुहुन्छ?
अब पहिलो कुरो त उनले के भने जुन बच्चा फाक्ने कुरा त्यो के भने उनले गल्ती गरेन्, सायद उनले के भने त्यो बच्चा के भने लोकलज्जा वा अहिले सामाजिक अवस्था, आफ्नो पारिवारिक जीवन विभिन्न कारणले गर्दाखेरि उनले के भनेदेखि अब त्यो ऊ निर्दयी बन्ने अवस्था के भने आयो होला।
गल्ती गर्नु
तर कानुनले त्यसलाई त छुट दिँदैन, नदिएपछि त उसले के भने त्यो सजायको त के भने भागी के भने हुनुपर्ने अवस्था हुन्छ। हुनसक्छ भोलि गएर के भने उनको के भने परिस्थिति हेरेर जुन के भनेदेखि उनलाई के भने सजाय हुने 3 वर्षदेखि 30,000 रुपियाँसम्म के भने सजाय हुने जुन कानुन व्यवस्था छ त्यसमा केही के भने छुट अथवा सम्म भनेको छ, त्यसमा के भने कम सजाय किन उमेरको हिसाबले गर्दाखेरि कम सजाय हुनसक्छ, तर ऊ कानुनको फन्दामा त परिन्। अब आयो त्यो बच्चा त भयो, अब बच्चालाई त भोलि त आमा पनि चाहिन्छ, बाउ पनि त चाहियो नि त, उसको परिचय त त्यो त के अरे बच्चाको के भने गल्ती त होइन, त्यो गल्ती त त्यो आमाले गल्ती गरिन् अथवा त्यो अर्को के भनेदेखि उसँग शारीरिक सम्बन्ध लाग्ने पुरुषले गल्ती गर्यो, त्यो गल्तीको परिणाम एउटा के भने बच्चा जन्मियो, तर त्यसको के भने शिकार त हुनु भएन।
चाहियो चाहियो चाहियो।
त्यो भएको हुनाले भोलि गएर त्यो बच्चा जब के भने उमेर पुग्छ अथवा त्यो बच्चाको विषयमा अब के भने बाउ को हुने भन्ने कुरा चाहिँ त्यो बच्चाको के भने भोलि त्यो पनि तय गर्छ, आमाले भनिदिनु पर्यो त्यसको के भने बाउ को हो अथवा आमा को हो भन्ने कुरा त अहिले पक्राउ परेकै छ होइन। र अब त्यो केटाको बाबुआमा त अब के भनेदेखि कायम हुन्छ, त्यसमा के भने लुकाउने कुरा हुँदैन। अब आयो त्यो बिहा के हुन्छ, बिहा के हुन्छ भन्ने कुरा आयो नि, जस्तो एकछिन मानिलिउँ
जस्तो शिशुको जन्म दर्ता भयो, स्कुलमा भर्ना हुनु पर्यो होइन, 2 वर्ष।
अनि त्यो त्यसमा त अहिले त्यत्रो समस्या आउँदैन, त्यो हुन्छ। तर कुरा के आयो भने अब त्यो केटा त्यो के भने गर्भधारण गराउने जुन केटा छ त्यो र यो के भने अहिले बच्चा फाक्ने भनेको त्यो के भने ती केटी मान्छेको अब सम्बन्ध के रहने त भन्दाखेरि बच्चा जन्मिसकेपछि उनीहरूलाई लोग्ने स्वास्नीको रूपमा के भने मानिन्छ। तर के देखियो त भन्दाखेरि केटी मान्छेको उमेर पुगेको देखिएन, केही गरेर त्यो केटो मान्छे चाहिँ 20 वर्ष, केटो मान्छे पनि नाबालिग त बिहा गर्ने उमेर नपुगेको 20 वर्षभन्दा तलकै रहेछ भने त एउटा अवस्था भयो, त्यो विवाह के भने उनीहरू मन्जुर गरेन बदर हुन्छ। तर के हो भने 20 वर्षभन्दा माथिको कुनै लोग्ने मान्छेकोले गर्भधारण गराएर त्यो बच्चा जन्मेको रहेछ नि त त्यो बाल विवाह गरेको देखियो नि त। त्यो बाल विवाह गरे बापतमा के भने त्यो मान्छे उसले के भने सजायको भागी हुन्छ। जस्तो कि अर्जुन विकको कुरा आइरहेको थियो नि, त्यो हुँदाखेरि त्यस्तो व्यक्तिलाई 6 महिनासम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना हुने अवस्था आउँछ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हजुर प्रिय दर्शकहरू, यहाँहरूको बिचमा हामीले विशेष गरेर जो काठमाडौँको पेप्सीकोलामा भर्खरै मात्र हिजो मात्र एकजना नवजात शिशु जन्मिएको 2 घन्टा पनि नबित्दै एकजना 9-9 महिना गर्भमा बोकेर पनि जन्माउनुभएका एकजना निर्दयी आमाले फ्याल्ने चाहिँ एक किसिमको जुन दुत्साह उहाँले चाहिँ साहस गर्नुभयो, यसको विषयमा कानुनी पाटो के रहन्छ भन्ने विषयमा हामीले कानुनी पाटो केलायौँ र पक्कै पनि हामी अनुरोध गर्न चाहन्छौँ, जुन अवैध रूपमा जन्मिँदा पनि तपाईँले यसरी फाल्न चाहिँ नफालिदिनु होला। यही अनुरोधका साथ आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन सिजन श्रीसँग बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।